शोभा तामाङ नुहाउन जानुभयो भनेदेखि चियाएर हेर्ने होइन, कतै कपडा फेरेको ठाउँमा चाहिँ तपाईँको चियाएर हेर्ने, हातपात गरौँला जस्तो टाइपको होइन। अब यस्ता यस्ता हरकतहरू गर्ने चाहिँ गरेको भनेर बयानमा खुलाउनु भएको छ हेर्नुहोस्। र कुनै बेला त्यो जुन घटना भयो, घटना हुने दिन पनि सुरुमा तपाईँको गाडी लिएर घरमा पुगेको र घरमा पुग्दाखेरि शोभा तामाङले चाहिँ कान्छा छोरालाई खाना खुवाउँदै गरेको र कान्छा छोराले चाहिँ बाबा आयो भनिसके पछाडि गाडीको आवाजले चाहिँ बाबा आयो भनेर बाहिर हेर्दा नेपालि ब्रो त्यहाँ पुगेको। 6-7 महिना अगाडिदेखि नै तपाईँको मार्ने योजनामा रहेछन् हेर्नुहोस्। अब प्रेमिकाले उक्साउने, अर्को कुरा भनेको तपाईँको जो कुमारका भाइ छन् होइन, विक्रम थापा जो छन्, उसले पनि एउटा श्रीमतीलाई तहलाउन सक्दैनस् भने श्रीमतीको पेटीकोट लगाएर हिँड्ने गर भनेर उक्साउने गरेको भनेर स्वयं उसैका भतिजा जो स्वर्गीय ईश्वरी भुजेलका जेठा छोराले खुलाएका छन् त्यो बयानमा।
विक्रम थापा।
तपाईँको जेठा छोराको बयानमा खुल्दै गर्दा 6-7 महिना अगाडिदेखि नै मार्ने योजना, जसले घरको बाहिरपट्टि ग्यास पड्काएर पनि मार्न खोजेको, तर समाजमा भएका जो व्यक्तिहरू हुनुहुन्छ, सामाजिक व्यक्तिहरू हुनुहुन्छ अथवा समुदायका जो व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ बचाएको र त्यस पछाडि हो त्यो कुराहरू खुलाएको छ हेर्नुहोस्।
ग्यास पड्काएर शुद्ध मार्न खोजेको। ओहो।
त्यस पछाडि तपाईँको प्रहरी चौकी जो बालाजुमा, प्रहरी वृत्त बालाजुमा चाहिँ उजुर दिएको र त्यस पछाडि आम माफी दिएर छोडेको भन्ने कुराहरू पनि त्यो बयानमा खुल्न आएको छ।
आदरणीय दर्शकवृन्द नमस्कार। हामी यति बेला पछिल्लो समयको समसामयिक घटना जुन कुमार थापा मगर भनेर चिनिने नेपालि ब्रो घटनाको विषयलाई लिएर धेरैजना दर्शक श्रोताहरूले के भयो, घटना कहाँ पुग्यो, नेपालि ब्रोले सजाय पाए कि पाएन भन्ने जस्ता कुराहरू चाहिँ धेरै हाम्रो सामाजिक सञ्जालमा आएको हुनाले आज नितान्त त्यही विषयलाई समाजसेवी हाम्रो लोकनाथ आचार्यजीलाई लिएर भिडियो बनाइरहेका छौँ। उहाँले त्यो घटनालाई एकदम नजिकबाट निहालिरहनु भएको छ। तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई जति सक्दो लाइक गर्नुहोला, सेयर गर्नुहोला, नराम्रो कमेन्ट नगर्नुहोला भन्दै म हाम्रो लोकनाथ सरलाई स्वागत गर्छु। सर नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर ठिकै छ।
अब यो जुन पछिल्लो समयमा नेपालि ब्रोको घटनाको कुरा आएको छ, को कोले के के भने, धेरैजनाको बयान पनि दिए भन्ने कुरा भएको छ होइन?
हजुर।
बयानमा के भने, अब बयानमा छोराको बयान, त्यसै गरी उहाँको जेठी दिदीको बयान, त्यो नभएर उहाँको चाहिँ प्रेमिका प्रतिभा आचार्यको बयान लगायत कतिजना धरौटीमा पनि छुटेको भन्ने कुरा छ। यसलाई विस्तारमा एक एकजनाको बयानबाट गएर के भयो, के हुँदैछ यो केस थोरै बताइदिनु न।
होइन, अब यो घटना जुन घटिसके पछाडि जसरी नेपालि ब्रोको नामले चिरपरिचित भएका व्यक्ति, सामाजिक सञ्जालमा छरिएका व्यक्ति कुमार थापा मगरलाई जसरी प्रहरीले नियन्त्रणमा लिएको थियो, त्यस पछाडि हरेक किसिमले बयान लिने कामहरू भइ नै रहेको थियो, घटनाको स्पष्ट छानबिन पनि भइ नै रहेको थियो। अब त्यो कुराहरूलाई गरेर चाहिँ त्यसमा अनुसन्धानमा तानिएका व्यक्तिहरू जो तीनजना व्यक्तिहरू जो नेपालि ब्रो भनिने कुमार थापाका आफ्नै कान्छा भाइ होइन, त्यस पछाडि धनेश्वर अटोमोबाइलका
पूजन थापा।
पूजन थापा, त्यस पछाडि तपाईँको उसको गर्लफ्रेन्ड भनेर तानिएकी प्रतीक्षा आचार्य होइन, यी सबैको बयानहरू लिँदै गर्दाखेरि एउटा नयाँ तथ्य खुल्न आएको छ अहिले। जसरी हिजोका दिनमा प्रतीक्षा आचार्यले चाहिँ के भन्छ, एउटा चुम्बन गरेकै भरमा, एउटा फोटो खिचेकै भरमा चाहिँ तपाईँको प्रेमिका हुन्छ भनेदेखि समाज कतातिर गइरहेको छ भन्ने उल्टो बयान दिएकी थिइन्। तर आज त्यही बयानमा म चाहिँ उहाँको के भन्छ गर्लफ्रेन्ड नै हो होइन, नेपालि ब्रोको गर्लफ्रेन्ड नै हो भनेर चाहिँ उहाँले भन्नुभएको बयानहरूमा पनि खुलेको छ। र त्यस पछाडि कुमार थापा मगरले पनि तपाईँको जो नेपाली ब्रो छन् उसले पनि तपाईँको बयानमा मैले नै मेरो श्रीमतीको हत्या गरेको हो भन्ने कुराहरू खुल्न आएको छ, स्वीकारिसकेको छ। र के भन्छ धनेश्वर अटोमोबाइलका जो हुनुहुन्थ्यो पूजन थापा होइन, र उहाँका भाइ जो हुनुहुन्थ्यो विक्रम थापा होइन, उहाँहरूलाई चाहिँ तपाईँको 1-1 लाख रुपियाँ धरौटीमा चाहिँ अहिले जिल्ला अदालतले छोड्न आदेश दिइसकेको छ।
ओहो।
अब त्यस पछाडि भनेको स्वयं मृतक स्वर्गीय ईश्वरी भुजेलका छोराको बयानमा स्पष्ट रूपमा लेखिएको छ कि विगत केही 8-9 महिनादेखि अगाडिदेखि नै प्रतीक्षा आचार्यसँग चाहिँ तपाईँको रिलेसनसिपमा भएको र यो कुरा चाहिँ तपाईँको के भन्छ नेपाली ब्रोको फेसबुक चाहिँ उहाँकै जेठा छोराले कहिलेकाहीँ खोलेर हेर्ने गरेकोले गर्दाखेरि यो कुरा थाहा पाएको उहाँले स्पष्ट रूपमा बयानमै लेख्नु भएको छ, दिनुभएको छ होइन। अब त्यो कुराहरू चाहिँ थाहा पाइसके पछाडि आफ्नो मम्मीलाई चाहिँ जो स्वर्गीय ईश्वरी भुजेल हुनुहुन्छ उहाँलाई चाहिँ यो कुरा जानकारी गराएको, त्यो कुराहरू स्पष्ट रूपमा लेखिएको छ।
छोरा मार्फत।
त्यस पछाडि तपाईँको एउटा फोन संवादमा चाहिँ तपाईँको ईश्वरी भुजेलका छोरा जो जेठा छोरा हुनुहुन्छ उहाँले चाहिँ तपाईँको फोन संवाद कुमार थापा मगर र प्रतीक्षा आचार्यको फोन संवाद सुनेका रहेछन्। त्यो सुन्दाखेरि चाहिँ पहिले तेरो श्रीमती मार, त्यस पछाडि म तेरो घरमा भित्रिन आउँछु भनेर समेत भनेको कुराहरू उहाँले खुलाउनु भएको छ, बयानमा खुलाउनु भएको छ। अब यस्ता यस्ता तथ्यहरू 6-7 महिना 8-9 महिना अगाडिदेखि चाहिँ त्यस्ता तथ्यहरू अगाडि आइरहेको र घरमा तपाईँको चाहिँ विभिन्न तरिकाले मार्न खोजिएको पहिलेदेखि नै। यो भनेको धेरै जो जे होस् जेठा छोराको जुन त्यो बयान आयो, जेठा छोराको बयान आइसके पछाडि अझ चकित भइयो क्या सबैजना। किन भन्नुहुन्छ भने 6-7 महिना अगाडिदेखि नै तपाईँको मार्ने योजनामा रहेछन्। हेर्नुहोस्, अब प्रेमिकाले उक्साउने, अर्को कुरा भनेको तपाईँको जो कुमारका भाइ छन् होइन, विक्रम थापा जो छन्, उसले पनि एउटा श्रीमतीलाई तहलाउन सक्दैनस् भने श्रीमतीको पेटीकोट लगाएर हिँड्ने गर भनेर उक्साउने गरेको भनेर स्वयं उसैका भतिजा जो स्वर्गीय ईश्वरी भुजेलका जेठा छोराले खुलाएका छन् त्यो बयानमा।
विक्रम थापा।
त्यो तरिकाले उक्साउने गरेको। र अरू चाहिँ तपाईँको यो पबमा जान, बारमा जान, रेस्टुरेन्टतिर जान, कतै जानको लागि चाहिँ तपाईँको धनेश्वर अटोमोबाइलमा का जो पूजन थापा हुनुहुन्छ उहाँले पनि सहयोग गर्नुभएको भन्ने कुराहरू सम्पूर्ण कुराहरू बयानमा खुलेको छ। हेर्नुहोस्, अब त्यो भइसके पछाडि बर्थडे मनाउनेदेखि लिएर तपाईँको रेस्टुरेन्ट बारमा जानेदेखि लिएर तपाईँको सम्पूर्ण कुराहरू चाहिँ तपाईँको यी संयुक्त व्यक्तिहरू जो जो अनुसन्धानमा तानिएका थिए यिनीहरूले चाहिँ तपाईँको सरसहयोग गरेको भन्ने कुराहरू त्यहाँ खुलेको छ। र अर्को कुरा तपाईँको जेठा छोराको बयानमा खुल्दै गर्दा 6-7 महिना अगाडिदेखि नै मार्ने योजना, जसले घरको बाहिरपट्टि ग्यास पड्काएर पनि मार्न खोजेको, तर समाजमा भएका जो व्यक्तिहरू हुनुहुन्छ, सामाजिक व्यक्तिहरू हुनुहुन्छ अथवा समुदायका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ बचाएको र त्यस पछाडि हो त्यो कुराहरू खुलाएको छ।
ग्यास पड्काएर शुद्ध मार्न खोजेको।
हेर्नुहोस्, त्यस पछाडि तपाईँको प्रहरी चौकी जो बालाजुमा, प्रहरी वृत्त बालाजुमा चाहिँ उजुर दिएको र त्यस पछाडि आम माफी दिएर छोडेको भन्ने कुराहरू पनि त्यो बयानमा खुल्न आएको छ।
ओहो।
जो चाहिँ के भन्छ कुमार थापा मगर जो नेपाली ब्रो छ नि, उसको दिदी पनि नेपाली सेनामा कार्यरत रहेको र उहाँले चाहिँ तपाईँको स्वर्गीय ईश्वरी भुजेलसँग चाहिँ तपाईँको माफी एकचोटिलाई माफ गरिदिनुहोस् भनेर छोडिएको भन्ने कुराहरू खुलाएको छ उहाँको छोराले। हेर्नुहोस्, अब यहाँ घटनाको प्रकृति हेर्दै गर्दा हिजोका दिनमा हामीले हेर्दै गर्दाखेरि यो आवेशमा आएर गरेको हो कि होइन, अथवा डिप्रेसनमा परेर गरेको हो कि भन्ने कुराहरू थियो। तर अहिले जुन बयानहरू आइरहेको छ, यो बयानहरू हेर्दै गर्दा बुझ्दै गर्दाखेरि चाहिँ तपाईँको यो भनेको आजको होइन रहेछ, आजको योजना होइन रहेछ, यो भनेको योजनाबद्ध तरिकाले चाहिँ तपाईँको 6-7 महिना अगाडिदेखि नै योजना गरेर चाहिँ मारिएको रहेछ, हत्या गरिएको रहेछ भन्ने बुझ्नमा आउँछ। हेर्नुहोस्, यो बयानहरूले चाहिँ। अब तपाईँको कसरी भन्नुहुन्छ भनेदेखि नेपाली ब्रोसँग तपाईँको नेपाली ब्रोको बयानमा त्यहाँ एउटा के खुलाइएको छ भने छाउनीमा या सिंहदरबारभित्र कतै पस्ने बेलामा नेपाली ब्रोसँग चाहिँ त्यो चक्कु जो त्यो बटमवाला चक्कु भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो सेन्सरले देखाउँछ भन्ने कुराहरूले चाहिँ ऊ डराएर भित्र नछिरेको भन्ने कुरा खुलेको छ। हेर्नुहोस्, यो योजना धेरै पहिलेदेखिको रहेछ। उसले तपाईँको गाडीमै चाहिँ तपाईँको चक्कु लिएर हिँड्ने, धारिलो हतियार लिएर हिँड्ने होइन, गोजीमा हतियार लिएर हिँड्ने, अब तपाईँको ग्यास पड्काएर चाहिँ मार्ने भन्ने कुराहरू चाहिँ उसको बयानमा खुलेको छ। हेर्नुहोस्, अब त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ यो अहिलेको योजना होइन, धेरै पहिलेको योजना हो भन्न सकिन्छ।
अब यसमा उसको छोराको बयान, आमाको मृत्यु भएको खबर कसरी थाहा पाए, त्यो दिनको कुरा के थियो भन्ने कुरा पनि खुलाएका छन् अरे।
हो।
त्यो दिन कसरी कहाँ के भएर मृत्यु भएको, कसरी आमाको मृत्यु भएको जानकारी पाएछन् छोराले?
त्यो बेलामा चाहिँ जो जेठा छोरा छन्, जेठा छोरा र ठुलो मम्मीकोमा रहेको र त्यस पछाडि आफ्नो मम्मीलाई कल गर्दाखेरि मेरो पार्टी सकिन लाग्यो, म यहाँबाट पास मिलाएर म आउँछु, तिमी घर जाऊ, म आउँछु भनेर चाहिँ भनिसके पछाडि जेठा छोरा ठुलो मम्मीकोबाट घरतिर लागेको र घरमा गइसकेपछि पनि कल गर्दाखेरि शेषमती आइपुगेको जानकारी दिएको आमाले। शेषमती आइपुगेको जानकारी दिइसके पछाडि त्यस पछाडि पनि आमा घरमा नआइसके पछाडि खोज अनुसन्धान गर्दै घरमा स्कुटी राखेर चाहिँ खोज अनुसन्धान गर्दै निस्किँदाखेरि हतारमा निस्किँदा मोबाइल घरमा छोडेको र बाहिर हिँड्ने जो व्यक्तिलाई भेटेर चाहिँ उहाँको मोबाइलबाट फोन गर्दाखेरि फोन सम्पर्क भएको तर रिसिभ नभएको कुराले गर्दाखेरि चाहिँ अतालिएर आफ्नो दाइ जो ठुलो मम्मीको छोरा हुनुहुन्थ्यो उहाँलाई बोलाएर दुईजना स्कुटीमा जाँदै गर्दाखेरि र ठुलो मम्मीको छोराकोबाट फोन हान्दाखेरि चाहिँ तपाईँको अपरिचित व्यक्तिले फोन उठाएको, कुनै छोरा मान्छेले फोन उठाएको र यो मोबाइल बोक्ने जो महिला हुनुहुन्छ उहाँ रगताम्य हुनुहुन्छ होइन, रगताम्य हुनुहुन्छ। रगताम्य भइसके पछाडि अब तपाईँहरू के पर्नुहुन्छ आउनुहोस् भनेर बोलाइसकेपछि उहाँहरू इमर्जेन्सी त्यहाँ पुगेको र हस्पिटलमा पुग्दाखेरि चाहिँ तपाईँको उहाँको चाहिँ सास गइसकेको भन्ने कुराहरू चाहिँ बयानमा खुलेको छ।
अब यो भन्दै गर्दा थोरै प्रतिभा आचार्यसँग जोडिन्छु। उनले पहिला चुम्बनको कुरा गर्थिन्, अहिले त यौन सम्बन्ध, हामी यौन सम्बन्धमा थियौँ, हामी चाहिँ बारम्बार घुम्न जाने यौन सम्बन्ध राख्थ्यौँ भनेर पनि स्वीकारेकी छन् नि।
हो हो होइन, त्यही त पहिले म उम्किन्छु भन्ने लाग्यो उसलाई होइन, म चाहिँ तपाईँको यति सानो कुरामा म उम्किहाल्छु, यो कुरा मैले यति बोलिदिएदेखि भइहाल्छ भन्ने कुरा उसले साधारण तरिकाले सोचेको थियो। तर घर परिवारले यताबाट पेल्दै गइसके पछाडि होइन, घर परिवारले पेल्दै गइसके पछाडि बयान फेर्न बाध्य भइन् होइन, वास्तविकता त्यतिखेर आयो, जुन कुरा वास्तविकता थियो अहिले आयो नि त होइन।
वास्तविकता आयो। हो
होटलका सिसी क्यामेराहरूदेखि लिएर होइन, उसका के भन्छ उसले बर्थडे मनाएका कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरू वास्तविकता त यतिखेर खुल्न आयो नि त।
हो।
अन्तिममा मैले नै भनेको कुराहरू हो भनेर चाहिँ कतिपय कुराहरू त तपाईँको चक्कु किनिदिएकोदेखि लिएर हरेक कुरा त खुलाएको छ नि त, हो भन्ने कुरा खुलेको छ त्यहाँ।
के चक्कु उनीहरूले किन किन्द र? ए प्रतिभा आचार्यले चक्कु किने माना, प्रतीक्षा आचार्यले।
प्रतीक्षा आचार्य हो, त्यो कुराहरूसम्म खुलेको छ हेर्नुहोस् त्यहाँ। अब तपाईँको हत्या भएको दिनमा, दिनको अघिल्लो दिन अथवा त्यही दिन 1-2 घन्टा अगाडिसम्म पनि प्रतीक्षा आचार्यसँग फोन सम्पर्क भइराखेको भन्ने कुराहरू पनि चाहिँ त्यो घटनामा के भन्छ बयानमा खुल्न आएको छ होइन। र प्रतीक्षा आचार्यकै कारणले गर्दाखेरि घरायसी वाद विवाद हुने गरेको अथवा तँलाई मारिदिन्छु, मार्ने ज्यान मार्ने धम्कीहरू नेपालि ब्रोले चाहिँ घर परिवारलाई दिइरहेको भन्ने कुराहरू पनि बयानमा खुल्दै आएको छ। मेरै कारणले गर्दा घर परिवार विवाद भएको हो समेत प्रतीक्षा आचार्यले बयानमा खुलाएको छ हेर्नुहोस्।
ए मेन जड प्रतीक्षा आचार्यदेखि अब के होला त उनलाई?
हो
अब दुईजना निस्किए, उनलाई पनि नेपालि ब्रोको बराबर सजाय होला त?
हुनुपर्छ, किनभने तपाईँको जसले ज्यान मारो, ज्यान मार्ने भन्दा ज्यान मार्न लगाउने उक्साउने व्यक्ति चाहिँ तपाईँको ज्यान मारा हुन्छ पहिलो कुरा। त्यो भएको हिसाबले गर्दाखेरि बराबरी एउटा महिला भएर महिलाकै ज्यान लिएर होइन, महिलामाथि नै शोषण गरेर महिलाकै हत्या गरेर नै आफ्नै दिदीबहिनीको हत्या गरेर अरू आफ्नो जिन्दगी सफल बनाउँछु भन्नेलाई जसरी नेपालि ब्रोलाई जन्मकैदको आदेश दिएको छ त्यसै गरी नै तपाईँको प्रतीक्षा आचार्यले पनि जन्मकैदको आदेश हुनैपर्छ, छोड्न हुँदैन।
उसलाई पनि छोड्न हुन्न। अब यो बिचमा बयानहरूका कुरा जोडिँदै गए। बयान जोडिने क्रममा जस्तो त्यो घरमा बस्ने काम गर्ने केटी भनिएको छ शोभा तामाङ, तर अहिले पछिल्लो समयमा प्रेममा थियौँ हामी, जुन चाहिँ उहाँको जेठो छोरा इभान कि इशानसँग म प्रेममा थिएँ, हामी चाहिँ सँगै लिभिङ टुगेदरमा बस्थ्यौँ।
हो।
अब हुन त नर्मल्ली हेर्दा इभान पनि 12 कक्षा पढ्ने बच्चा हुन्, अब 2 वर्षदेखि लिभिङ टुगेदरमा थिए भने उनको बयान के थियो, उनीप्रति नेपालि ब्रोले गर्ने हरकतहरू कस्तो थियो, उनको प्रेमिका शोभा तामाङले गरेको बयानहरू पनि थोरै बता।
होइन, उहाँको जो शोभा तामाङ हुनुहुन्छ उदयपुरको हुनुहुन्छ क्या उहाँ सायद होइन,
हो हो
तपाईँको उहाँको बयान चाहिँ हामीले सर र सामाजिक सञ्जालमा हेर्दै गर्दा स्वयं हामी त्यहाँ अदालतभित्र छिरेर हेर्न त पाएको छैन होइन, तर हामीले सामाजिक सञ्जालमा हेर्दै गर्दाखेरि वैदेशिक यात्राको सिलसिलामा, वैदेशिक रोजगारको यात्राको सिलसिलामा चाहिँ तपाईँको काठमाडौँ आएको उदयपुरदेखि र आउँदै गर्दा सामाजिक सञ्जाल मार्फत चाहिँ तपाईँको स्वर्गीय ईश्वरी भुजेलका जेठा छोरा जो इभान थापा होइन, उहाँलाई चाहिँ तपाईँको सामाजिक सञ्जालमा भेटेको र उहाँहरूको प्रेम सम्बन्ध 2 वर्षदेखि रहेको त्यो कुरा चाहिँ तपाईँको स्वर्गीय ईश्वरी भुजेललाई थाहा भएको र थाहा भइसकेपछि ईश्वरी भुजेल, स्वर्गीय ईश्वरी भुजेल र जेठा छोराको सहमतिमा चाहिँ तपाईँको ईश्वरी भुजेल स्वयंले तपाईँको आफ्नै घरमा लिभिङ टुगेदर बस्नलाई चाहिँ भनेको होइन, आफ्नै छोरी जस्तो मानेर चाहिँ तपाईँको लिभिङ टुगेदर बसिराखेको भन्ने कुराहरू त्यो बयानमा खुलेको छ। र त्यही जो तपाईँको स्वर्गीय ईश्वरी भुजेलको जेठा छोरा जो हुनुहुन्छ इभान थापा होइन, उहाँको र तपाईँको शोभा तामाङको चाहिँ तपाईँको रिलेसनसिपलाई, हजुर जेनिस सरी, इभान त कान्छाको होला नाम हो।
जेनिस होला सायद, जेनिस छोरा, जेनिस कान्छाको हो।
अब तपाईँको जेनिससँग चाहिँ लिभिङ टुगेदर बस्दै आएको, तर त्यही लिभिङ टुगेदरलाई जुन रिलेसनसिप छ त्यो कुरालाई चाहिँ तपाईँको नपचाएको, नेपालि ब्रोले चाहिँ नमानेको, त्यो कुराहरू हुँदैन भन्ने कुराहरू नेपालि ब्रोले चाहिँ गरेको, त्यो स्वीकार गरेका थिएनन् रहेछन् त्यो रिलेसनसिप। हेर्नुहोस्, त्यही कुराले पनि घरिघरि विवाद, बाउ छोरामा विवादहरू हुने गरेको पाइएको छ। र तपाईँको जो शोभा तामाङ हुनुहुन्छ उहाँमाथि चाहिँ तपाईँको नेपालि ब्रोको दृष्टिकोण, कुदृष्टि होइन, जस्तो शोभा तामाङ नुहाउन जानुभयो भनेदेखि च्याएर हेर्ने होइन, कतै कपडा फेरेको ठाउँमा चाहिँ तपाईँको च्याएर हेर्ने, हातपात गरौँला जस्तो टाइपको होइन, अब यस्ता यस्ता हरकतहरू गर्ने चाहिँ गरेको भनेर बयानमा खुलाउनु भएको छ हेर्नुहोस्। र कुनै बेला त्यो जुन घटना भयो, घटना हुने दिन पनि सुरुमा तपाईँको गाडी लिएर घरमा पुगेको र घरमा पुग्दाखेरि शोभा तामाङले चाहिँ कान्छा छोरालाई खाना खुवाउँदै गरेको र कान्छा छोराले चाहिँ बाबा आयो भनिसके पछाडि गाडीको आवाजले चाहिँ बाबा आयो भनेर बाहिर हेर्दा नेपालि ब्रो त्यहाँ पुगेको र अब यो माथि छिर्यो भने म एक्लै छु, माथि छिर्यो भने मलाई पनि हातपात गर्ला के गर्ला जुन कुदृष्टिले हेर्ने गर्थ्यो नि, एक्लै भेटेपछि त के बेर लाग्छ त, के थाहा, ऊ पनि डरायो बिचरा, डराइसकेपछि ढोका लाएर चाहिँ तपाईँको बसेको भन्ने कुराहरू जोगिनको लागि, आफू जोगिनको लागि त्यहाँ बसेको भन्ने कुराहरू चाहिँ गरेको। र लास्टमा चाहिँ तपाईँको कुमार थापा जो नेपालि ब्रो हुनुहुन्छ त्यहाँबाट घरबाट निस्किँदै गर्दा तिमीहरू सबैको चाहिँ छाला काट्छु म आज भनेर भनेका कुराहरू समेत त्यहाँ बयानमा खुलेका छन्। र त्योभन्दा अगाडि पनि बारम्बार ज्यान मार्ने धम्की, मारिदिन्छु, काटिदिन्छु होइन, तँलाई खाल्डोमा गाडिदिन्छु, यस्तो यस्तो कुराहरू गरेको चाहिँ त्यहाँ बयानमा खुलाएकी छिन् शोभा तामाङले।
अब यो भन्दै गर्दा जो पनि नछोड्ने, अब आफ्नै छोरोको प्रेमिकाको पनि कपडा खोलेको हेर्न खोज्ने, नुहाएको हेर्न खोज्ने, के यो यौन पिशासु नै हो त? यसले कसैलाई नछोड्ने नै रहेछ यो मान्छे।
हो, यौन पिचासु, नेपालि ब्रो भनेको यौन पिचासु हो। यौन पिचासुकै कारणले गर्दाखेरि चाहिँ तपाईँको आज यो घटना घटेको हो कि भनेर पनि यो बयानबाट बुझ्न सकिन्छ हेर्नुहोस् होइन। अब तपाईँको कुनै पनि मान्छे देख्न नहुने, दुईवटा खुट्टा उभिएकै देख्न नहुने होइन, कुदृष्टि गाडिहाल्नु पर्ने होइन, मुसुक्क हाँसिहाल्नु पर्ने, गएर अँगालो हालिहाल्नु पर्ने, गएर छोइहाल्नु पर्ने होइन, समातिहाल्नु पर्ने, त्यो किसिमको हरकतले गर्दाखेरि यौन पिचासु नै हो।
समाति हाल्न पर्यो।
तर यही यौन पिचासुकै कारणले गर्दाखेरि चाहिँ तपाईँको यो ज्यान मारेको हो कि भन्ने कुरा बयानमा त स्पष्ट खुल्न आएको छ नि त। किनभने आफ्नै छोराको गर्लफ्रेन्डलाई समेत तपाईँको त्यसरी कुदृष्टि लगाउने, जहाँ चाहिँ तपाईँको नुहाउँदै गरेको ठाउँमा तपाईँको च्याउन जाने, कपडा फेरेको ठाउँमा चाहिँ तपाईँको च्याउन जाने, सुतेको ठाउँमा चाहिँ तपाईँको च्याउन जाने भनिसके पछाडि त कहाँसम्मको मान्छे त रहेछ त यो। यस्तालाई चाहिँ तपाईँको फाँसीको सजाय हुनुपर्ने, तर के गर्नु, नेपालमा फाँसीको सजाय दिन नमिल्दो रहेछ हेर्नुहोस्, अन्तर्राष्ट्रिय लले नै दिन नमिल्दो रहेछ।
अब एउटा कुरो यहाँ दर्शकहरू नभए, जन्म कैद भनेको ऊ अब कहिलेसम्म कैदमा बस्न पर्ने, ऊ जन्मभरि बस्न पर्ने कि उसको के रहन्छ अब?
अब जन्म कैद भनिसकेपछि त बाँचुन्जेल हो होइन, जन्म कैद भनिसकेपछि मर्ने पनि त्यहीँभित्र हो क्या,
ए अँ ए अब ऊ मर्ने जेलभित्रै हो।
जेलभित्रै हो। अब होला नेपालमा जहाँसम्म मलाई लाग्छ अहिलेसम्म 15देखि 20 जनाको हाराहारीमा जन्मकैद पाएका छन् होइन।
अँ अँ
यस्ता कुप्री परेका बुढाबुढी पनि छन् जेलभित्र हेर्नुहोस्, जहाँसम्म मलाई लाग्छ कि मैले ठ्याक्कै यकिन चाहिँ मैले भन्न सक्दिनँ, तर 15देखि 20 जनाको हाराहारीमा चाहिँ तपाईँको जन्मकैद पाएका छन्, जो चाहिँ तपाईँको कोही 30 वर्षमा परेका छन् होइन, कोही तपाईँको 40-45 वर्षमा पनि परेका छन्, कोही तपाईँको 72 वर्षमा पनि परेका छन्, कोही 22-23 वर्षको उमेरमा पनि परेका छन् जन्मकैद। हेर्नुहोस्, ती व्यक्तिहरू चाहिँ तपाईँको अहिलेसम्म पनि वृद्धावस्थामा पनि त्यही जेलभित्रै रहेको। जन्मकैद भनेको तपाईँको नमरुन्जेलसम्म जेलभित्रै, जे हुन्छ जेलभित्रै हुन्छ।
खाना कसले खुवाउँछ? सरकारले खुवाउँछ? त्यहाँ खाना के रहन्छ?
अब सरकारले नै खुवाउँछ, अब त्यो बाध्यता छ सरकारलाई पनि।
ए अँ अँ अँ
अब खाना नदिए मर्छ हेर्नुहोस् होइन। अब घरबाट ल्याउँ, कसले ल्याइदिने? त्यो भएर सरकारी एउटा कोटा खुलाएको हुन्छ, दिनमा चाहिँ तपाईँको कति ग्राम भन्ने कुराहरू खुलाएको हुन्छ, दाल कति ग्राम, चामल कति ग्राम होइन, त्यो ग्रामका हिसाबले।
हजुर।
अनि भत्ता पनि दिन्छ नेपाल सरकारले, फेरि त्यहाँभित्र बसेको भत्ता पनि दिन्छ, फेरि
झन् मान्छे मारेर जानलाई नि भत्ता।
भत्ता दिन्छ होइन। अब त्यसैमा त्यही भत्ताबाटै किनेर खानुपर्ने हुन्छ फेरि त्यहाँभित्र, त्यस्तो हुन्छ क्या त्यहाँ चाहिँ।
ए
त्यो भएर जन्मकैद भनेको चाहिँ तपाईँको नमरुन्जेलसम्मको लागि हो यिनीहरूलाई भनेको। खास चाहिँ अहिले बालेन शाहले यो पछिल्लो अवस्थामा मैले हिजोको अपडेट जहाँ हेरिरहेको थिएँ नि, जुन हिजोको अपडेट मैले हेरिरहेको थिएँ, त्यो अपडेट हेर्दा मलाई एउटा कुरा चाहिँ खुसी के लागेको छ भनेदेखि बालेन शाहले यी जेलभित्र रहेका कैदीहरूलाई चाहिँ तपाईँको होइन विकास निर्माणको काममा लगाउने, जेलभित्र राख्नुभन्दा काममा लगायो भनेदेखि बेस्ट हुन्छ भनेर उहाँले एउटा निर्णय जो बोल्ड निर्णय गर्दै हुनुहुन्छ कि त्यसको लागि आज मन्त्री परिषदको बैठकमा पनि बोलाउनु भएको छ उहाँले होइन। यदि त्यो भयो भनेदेखि एकदम राम्रो कुरा हो। किन भन्नुहुन्छ भने यस्ता ज्यानमारा, यस्ता हत्यारा र यस्ता पापिष्ट, यस्ता नरसंहारहरू छन् नि, यिनीहरूलाई लगेर तपाईँको यस्तो घाममा पानी परोस् या घाम लागोस् छोड्नु हुँदैन। यिनीहरूलाई विकास निर्माणको काममा लगायो भने देशमा आर्थिक पनि बच्छ होइन, देशमा आर्थिक पनि बच्छ, हरेक कुरा हुन्छ, विकास निर्माणको कामहरू पनि अगाडि बढ्छ। त्यो निर्णय चाहिँ एकदम सही छ हेर्नुहोस्।
ल ठिक छ, म अब एकदम भिडियोको नितान्त अन्त्यमा छु, गर्मी पनि भयो। के भन्छ अहिले पछिल्लो समयमा सुदन गुरुङको चाहिँ एकदम छड्के पनि एकदम बढिरहेको छ, कहिले कोशी पुग्नुहुन्छ, कहिले सुस्ता पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ र अहिले आएर निर्मला पन्तको फाइल उठाउने भनेर त्यति बेलाका चर्चित पत्रकार खेम भण्डारी पक्राउ पर्नुभएको छ। एउटा भिडियो पनि सामाजिक सञ्जालमा अत्याधिक भाइरल छ, जहाँनिर त्यो निर्मला पन्तको कपडाहरू धोइएको छ, त्यहाँ प्रमाण नष्ट गर्ने जस्तो देखिएको छ। यो घटनाको विषयलाई यो भिडियो देखिसकेपछि यो घटनालाई कसरी लिनुभएको छ हजुर?
होइन, जब यो कुरा आयो जसरी चाहिँ तपाईँको सुदन गुरुङले, गृहमन्त्री सुदन गुरुङले सूक्ष्म ढङ्गले होइन बाहिरी रूपमा त भन्नुभयो तपाईँको के भन्छ निर्मला पन्तको हत्या चाहिँ तपाईँको जसले गर्यो त्यो हत्यारालाई हामीले जसरी पनि समाएरै छोड्छौँ भन्ने एउटा बोल्ड निर्णय चाहिँ उहाँले गर्नुभयो। त्यो गरिसके पछाडि तपाईँको उहाँले सूक्ष्म ढङ्गले चाहिँ तपाईँको एउटा अनुसन्धानको रूपमा गरिराख्नु भएको थियो। कहिले आफै पुग्नु भएको थियो त कहिले तपाईँको अरूलाई पठाउनु भएको थियो, त्यो कुराहरू थियो होइन। अब त्यही कुराहरूले गर्दाखेरि अहिले ठुलो माछा पक्रियो हेर्नुहोस् होइन। अब तपाईँको हेर्नुहोस् हिजोका दिनमा यो भिडियो त अहिले निस्केको होइन नि त, यो त पहिले नै निस्केको हो नि त। आजभन्दा 8 वर्ष अगाडि निर्मला पन्तको हत्या भएको कहिले भयो त? 8 वर्ष भइसक्यो हेर्नुहोस्। 8 वर्षसम्म पनि तपाईँको कुनै तपाईँको एउटा हत्यारा पक्रिन नसक्नु, यो सरकार कहाँसम्मको थियो त? यो सरकारले आफ्नै मान्छे लुकाएको थियो कि थिएन त? प्रमाणित भयो नि त अहिले आएर त हेर्नुहोस् होइन। आफ्नै सालो लुकाउनको लागि यति ठुलो षड्यन्त्र गरेको रहेछ होइन। आफ्नै तपाईँको भाइ लुकाउनको लागि चाहिँ तपाईँको यति ठुलो एउटा निर्दोष व्यक्तिलाई अगाडि सारेको रहेछ हेर्नुहोस् होइन, भन्नु न। अब तपाईँको एउटा पत्रकार भएर चाहिँ देशको चौथो अङ्ग भइसके पछाडि यसरी तपाईँको यति ठुलो घटनालाई लुकाउन खोजिन्छ भनेदेखि यस्ता यो पत्रकारको नाममा जुन जालो ओढेको छ नि यसले होइन, यसलाई चाहिँ तपाईँको यो जुन खेम भण्डारीलाई चाहिँ तपाईँको कडाभन्दा कडा सजाय हुनुपर्छ हेर्नुहोस् होइन। सम्पूर्ण कुराहरू उहाँलाई थाहा हुँदै गर्दाखेरि किन भनिएन? आजभन्दा अगाडि चाहिँ यो कुरा किन निकाल्न सकिएन, किन निस्केन यस्ता कुराहरू? एउटा पत्रकारको खोल ओढेर तपाईँको होइन यस्ता घटनाहरू किन लुकाइयो भन्ने कुराहरू चाहिँ तपाईँको सामाजिक सञ्जालमा अहिले आएका छन् होइन। यी कुराहरू होइन प्रमाण नष्ट, त्यही त मैले त्यही कुरा गर्दैछु।
प्रमाण नष्टको कुरालाई कसरी हेर्नुभएको छ?
अब तपाईँको भिडियो त पहिले नै आएको भिडियो हो होइन, प्रमाण नष्ट गर्नको लागि चाहिँ यो कपडा धोइएको हो भन्ने कुराहरू त तपाईँको पहिले कुरा आएको हो, तर त्यहाँ पनि त्यो प्रहरी पनि चुकेको हो कि त्यहाँनिर होइन? किनभने तपाईँको प्रहरी स्वयं त्यहीँनिर अनुसन्धानमा त्यहीँ अगाडि हुँदै गर्दाखेरि तपाईँको कुनै महिलाले चाहिँ तपाईँको यसरी त्यो सुरुवाल यसरी होइन धोइएको छ नि, त्यसमा लागेका ती वीर्यहरू होलान् होइन, त्यसमा लागेका रगतका छिटाहरू होलान् अथवा के होला, त्योबाट पनि तपाईँको चेक गर्न सकिन्थ्यो होला। हतार हतार गरेर तपाईँको त्यो मेटाउनु, ती कुराहरूलाई चाहिँ तपाईँको सम्पूर्ण कुराहरूको नागबेली भनेको अहिले निस्किँदैछ हेर्नुहोस्। एकजना त पक्रिसक्यो होइन, अर्को एकजना पनि पक्रिनेवाला छ, ठुलै माछा पक्रिनेवाला छ यसमा फेरि हेर्नुहोस्। निर्मला पन्तको जुन हत्या जो मेन व्यक्तिले गरेको छ नि, त्यो व्यक्ति केही समय पछाडि पक्रिँदैछ। हेर्नुहोस्, सुदन गुरुङले यो विषयमा एकदम सूक्ष्म तरिकाले चाहिँ सूक्ष्म ढङ्गले काम गरिराख्नु भएको छ। र अर्को कुरा, प्रहरी डिएसपी हुनुहुन्थ्यो क्या अङ्कुर जीसी त्यतिखेर होइन, उहाँले नै यो घटना ह्यान्डल गर्दै हुनुहुन्थ्यो। उहाँले तपाईँको मलाई काम गर्न दिएनन्, मलाई यदि काम गर्न दिएका थिए भनेदेखि म त्यतिखेरै घटनाको सत्य तथ्य चाहिँ म निकाल्थेँ भनेर उहाँले भन्नुभएको थियो नि त पहिले नै। उहाँलाई काम गर्न नदिएको भन्ने कुराहरू चाहिँ उहाँले पहिले नै कुरा खुलाइसक्नु भएको थियो नि त होइन। कोही एकजना हुनुहुन्छ चौथो अङ्ग भन्नुभएको थियो, नाम खुलाउनु भएको थिएन। त्यो भिडियो पनि अहिले सार्वजनिक हुनुपर्छ। जुन व्यक्तिले यो के भन्छ निर्मला पन्तको यो कपडाको कुराहरू निकालेको छ नि, जुन भिडियो सार्वजनिक गरेको छ नि, त्यो व्यक्तिले अङ्कुर जीसीले बोलेको कुराहरू पनि तपाईँको भिडियो सार्वजनिक गर्ने हो भने सत्य तथ्य त्यहीँबाट खुलिसक्छ। हेर्नुहोस्, खुल्नुपर्छ, यो सूक्ष्म गर्नै पर्दैन, बुझ्नु भएन? घटनाका दोषी को को छन् अङ्कुर जीसीले त्यतिखेरै भनेका छन्। त्यो कुराहरू हो क्या सर,
भने पछाडि यो कपडा धोइनु भनेको त्यति बेलाको घटना लुकाउनको लागि नै त्यो प्रकाण्ड त्यो रचिएको थियो।
लुकाउनु हो, लुकाउनको लागि हो। त्यतिखेर तपाईँको राजनीति दलले राजनीतिक प्रतिशोध साधेर आफ्नो व्यक्तिलाई लुकाउने काम गर्यो होइन, कतिपय घुसपेट गरेर पनि लुकाउने काम गर्यो। अब यही खेम भण्डारीले कति पैसा खाएको छ त्यहीँबाट निकाल्नुपर्छ। यो खेम भण्डारीको चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरण गरेर होइन, हिजो रवि लामिछानेलाई तपाईँको सानो कुरामा कति कति टर्चर दिएको थियो, त्योभन्दा ज्यादा टर्चर दिएर यसका सम्पत्ति शुद्धिकरण, यसका शाखा सन्तानका सम्पत्ति शुद्धिकरण गरेर तपाईँको हरेक कुरालाई अगाडि निकालेर यस्ता अपराधीलाई, पत्रकारको खोल ओढेर अपराध गर्नेलाई छोड्न हुँदैन भन्ने कुरा चाहिँ मेरो हो। फेरि हेर्नुहोस्,
ल अन्त्यमा मेरो एउटा प्रश्न छ अनि छुट्टिन्छु। अब सम्पत्ति शुद्धिकरणको कुरा चलिसक्यो, पछिल्लो समयमा एउटा सुकुम्बासी कसरी अरबपति भयो भनेर विष्णु पौडेलमाथि प्रश्न छ, उहाँ चाहिँ अहिले अनुसन्धानको घेरामा पनि हुनुहुन्छ, यो विषयलाई कसरी हेर्नु भएको छ?
अब यही त हो नि, सुकुम्बासी भनेको त केही नभएको होला नि त होइन, तर त्यही सुकुम्बासीलाई चाहिँ लिडर बनाइयो क्या त्यहाँ। जो विष्णु पौडेल गृहमन्त्री कि के हुनुहुन्थ्यो त्यतिखेर, अर्थमन्त्री हो क्या होइन, उहाँ त्यतिखेर त्यो अर्थमन्त्री हुँदै गर्दाखेरि चाहिँ तपाईँको त्यही एकजनालाई सुकुम्बासीको नाममा चाहिँ तपाईँको एकजनालाई त्यहाँनिर उकासेर उसको नाममा सबै सम्पत्ति राखेर उसलाई चाहिँ त्यहाँको बाँडफाँड गर है भनेर यो भोट किन्नको लागि, बुझ्नु भएन, नेकपा एमाले भोट किन्नको लागि गरेको षड्यन्त्र हो। त्यो गर्दै गर्दाखेरि अहिले एउटा सुकुम्बासी हुकुमबासीको नाममा करोडपति कसरी भयो त भन्ने कुराहरू अहिले निस्किँदैछ नि कुरो। त्यसै गरी भए के भन्छ, सुकुम्बासीको एकजना लिडर बनाइयो होइन, त्यो लिडरका नाममा पैसा खनाइयो, त्यो लिडरको बापत चाहिँ तपाईँको सुकुम्बासीलाई पैसा बाँडियो, एउटा आश देखाइयो होइन। तर त्यो जुन राज्यले के भन्छ पैसा दिएको थियो त्यसलाई होइन, त्यही पैसाले गर्दाखेरि सुकुम्बासीबाट हुकुमबासीमा आएको हो क्या त्यति।
भ्रष्टाचार गरेन त तिनले भ्रष्टाचारै गरे कमाए त होला नि यति अकुत पैसा।
त्यही त हो, भ्रष्टाचार त हो नि। भ्रष्टाचार नगरी तपाईँको भन्नु नि त 20,000 30,000को स्यालेरीले होइन यत्रा करोडौँका घरहरू बन्छन्, करोडौँका गाडीहरू आउँछन्, कहाँबाट आउँछन् त भन्दा भ्रष्टाचार नगरिकन आयो होला त, आएन नि त। सम्पत्ति शुद्धिकरण गरिनुपर्छ, भ्रष्टाचारलाई जेलमा कोच्नै पर्छ। हेर्नुहोस्,
अब के छ त माग, उहाँलाई चाहिँ के गरिदिए ठिक हुन्थ्यो, उहाँलाई कस्तो कारवाही भयो, उहाँलाई कस्तो सजाय भयो? अरू धेरै नेताहरू पनि सम्पत्ति शुद्धिकरणको जालोमा मुछिँदै हुनुहुन्छ, उहाँलाई कस्तो चाहिँ कारवाही भइदिए ठिक हुन्छ भन्ने चाहनुहुन्छ?
होइन, मेरो तर्फबाट त यस्ता भ्रष्टाचारीहरूलाई, यस्ता देशलाई बिगार्नेहरूलाई, देशको यो सम्पत्तिलाई चाहिँ तपाईँको तलमाथि गर्नेहरूलाई चाहिँ मेरो तर्फबाट मिल्छ भने फाँसीको सजाय नै दिउँ, किनभने देशलाई डुबाउने काम गरेको हो नि त, जनतालाई डुबाउने होइन नि त, देशलाई नेपाल आमाको रगत भनौँ, नेपाल आमालाई लात हान्ने काम गरेको हो नि त यो भनेको त, भ्रष्टाचारी भनेको त्यो हो नि त। त्यो भएको हिसाबले गर्दाखेरि यिनीहरूलाई भर्सक फाँसीमा झुन्याउँ, भएन भने जन्मकैद हालौँ। यिनीहरूको सात पुस्तासम्मको सम्पत्ति जुन हुन्छ होइन, यिनीहरूको जति जे सम्पत्ति छ त्यसलाई राष्ट्रियकरण गरौँ र विकास निर्माणका कामहरूमा चाहिँ तपाईँको लगानी गरेर होइन देशलाई उज्यालोतर्फ लैजाउँ, देशलाई भनौँ न त्यसलाई के भन्छ समृद्धितर्फ लैजाउँ होइन, राष्ट्रियकरण गरिनुपर्छ यी भ्रष्टाचारीहरूका पैसा जति सबै।
सम्पत्ति राष्ट्रियकरण गरौँ।
र 7 पुस्तासम्म चाहिँ तपाईँको जागिर खान नपाउने होइन, जागिर खान नपाउने गरी चाहिँ एउटा कालो सूचीमा नेपाल सरकारले हाल्नुपर्छ यस्ता भ्रष्टाचारीहरूको चाहिँ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, समयको लागि धन्यवाद।
धन्यवाद।